नमस्कार, यो हो सुदूर टाइम्स अनलाइन टिभी। मेरो नाम हो डिआर बनेरू। 31 गते साँझबाट लाग्ने खण्डग्रास चन्द्रग्रहणका बारेमा आज हामी कुरा गर्नका लागि युवा ज्योतिष बेद प्रकास उपाध्यायसँग हामी कुराकानी गर्न गइरहेका छौँ। चन्द्रग्रहण लाग्दा के गर्ने र के नगर्ने, कुन कुन राशिका लागि चन्द्रग्रहण फलदायी रहेको छ, यसबारे हामी चर्चा गर्नेछौँ। उहाँलाई यस हाम्रो च्यानलमा स्वागत छ। स्वागत छ तपाईँलाई।
धन्यवाद यो सुदूर टाइम्स च्यानल र यहाँको मिडियालाई र हजुरलाई पनि हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
आज 31 गते साँझबाट चन्द्रग्रहण लाग्दैछ, यसको बारेमा कति बेला लाग्ने अनि के गर्ने के नगर्ने यस बारेमा राम्रोसँग स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु।
सर्वप्रथम ग्रहणको बारेमा, चन्द्रग्रहण। अब चन्द्रग्रहण रह्यो, चन्द्रग्रहणमा चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी एउटै बाटोमा अथवा एउटै अक्षांशमा हुनु नै चन्द्रग्रहण मानिएको छ र यसमा चाहिँ छाया पर्ने हुनाले चाहिँ चन्द्रमामा चाहिँ पृथ्वीको एवं प्रकारले चाहिँ चन्द्रग्रहण मानिएको छ। चन्द्रग्रहणमा चाहिँ विशेष के के हुने, पहिला सुरुमा राशिफलमा अनुसार कुन राशिले हेर्ने कुन राशिले नहेर्ने त्यस सम्बन्धमा जाउँ। चन्द्रग्रहणले अब तपाईँले हेरेको खण्डमा चाहिँ के के प्रभाव पार्दछ, चन्द्रग्रहणको प्रतिफलको बारेमा जाउँ। सुरुमा चन्द्रग्रहणले कुन कुन राशिहरूलाई चाहिँ के के प्रभाव पार्ने हेरेको खण्डमा चाहिँ दुईटा राशिहरूका लागि चाहिँ एकदमै नराम्रो मानिएको छ, धनु र मकरका लागि चाहिँ। र त्यसपछि मध्यमा आएको छ। मध्यम भन्ने बित्तिकै मेष, वृष, मिथुन, सिंह, कन्या र वृश्चिकका लागि चाहिँ मध्यम रहेको छ। र अब अति अति नै शुभ भनेको चाहिँ चारवटा राशिहरू कर्कट, तुला, कुम्भ र मीनका लागि चाहिँ एकदमै राम्रो मानिएको छ। अब जाउँ विस्तृतमा जाउँ होइन। विस्तृतमा राशि जाँदाखेरि सुरुमा मेष राशि हुनेहरूका लागि चाहिँ चन्द्रग्रहण हेरेको खण्डमा चाहिँ मान सम्मानमा समस्या बढ्ने, वृष राशि हुनेहरूका लागि चाहिँ शरीरमा चाहिँ कष्ट उत्पन्न हुने, मिथुन राशि हुनेहरूका लागि चाहिँ स्त्रीसँग सम्बन्धित पीडा हुने, कर्कट राशि हुनेहरूका लागि चाहिँ मनमा तपाईँको कुनै कुराहरू खेल्ने र अनि एवं प्रकारले भनौँ त्यसमा सौख्यमा आएको छ। सौख्यम भन्ने बित्तिकै तपाईँको नयाँ कुराहरूमा चाहिँ मन जाने र अनि एवं प्रकारले आउँछ सिंह राशि। सिंह राशि उनीहरूको लागि चाहिँ चिन्ता बढ्ने रहेको छ। कन्या राशि उनीहरूको लागि चाहिँ मनमा व्यथाहरू भनौँ, अनावश्यक कुराहरू, वेदनाहरू पोखिने रहेको छ भनेपछि तुला राशि उनीहरूका लागि चाहिँ श्री प्राप्तिहरू, लक्ष्मी प्राप्तिहरूको योगहरू बनिरहेको छ। वृश्चिक राशि उनीहरूका लागि चाहिँ अनि तपाईँको चोटपटकहरू योगहरू बनिरहेको छ। धनु राशि उनीहरूका लागि चाहिँ तपाईँको कसै कुनै व्यक्तिबाट चाहिँ धोका पाइने योगहरू बनिरहेको छ। मकर राशि उनीहरूका लागि रहेको छ तपाईँको खर्चमा चाहिँ वृद्धि हुने रहेको छ भनेपछि कुम्भ राशि उनीहरूका लागि चाहिँ तपाईँको आम्दानीको स्रोतहरू बढ्ने रहेको छ भनेपछि अन्तिम राशि उनीहरूका लागि चाहिँ मीन राशि उनीहरूका लागि चाहिँ सुख शान्तिमा चाहिँ वृद्धि हुने रहेको देखिन्छ। यो त थियो हाम्रो 12वटा राशिहरूको तपाईँले हेरेको खण्डमा चाहिँ के कस्तो प्रतिफल रहेको छ। चन्द्रग्रहणको समयमा के नगर्ने? सर्वप्रथम तेल नलगाउने, कपाल नकोर्ने, हात हतियारहरू नछुने, त्यो समयमा तपाईँहरूले चाहिँ नसुत्ने, भोजन इत्यादिहरू नगर्ने, सम्भोग इत्यादिहरू नगर्ने र अनि तालाहरू नखोल्ने। यो त भयो हाम्रो तपाईँले चन्द्रग्रहणहरूमा चाहिँ गर्न नहुने कार्यहरू। र अब गर्नुपर्ने के के रहेको छ त्यसतर्फ जाउँ। चन्द्रग्रहणमा चाहिँ विशेष तपाईँहरूले चाहिँ त्यो समयमा चाहिँ पूजा इत्यादिहरू जप, ध्यान र अनि मनन गर्नाले चाहिँ राम्रो हुन्छ। त्यसमा अब तपाईँले जप भन्ने बित्तिकै तपाईँहरूले इष्ट मन्त्र, गुरु मन्त्र, मेन भनेको चाहिँ दुईवटा मन्त्रहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ। गुरु मन्त्र भने तपाईँले व्रतबन्ध गरेको छ भनेपछि गुरुबाट प्राप्त भएको मन्त्रहरू जपहरू गर्नाले चाहिँ तपाईँको 1 लाख गुणा फल प्राप्त हुन्छ। यो चाहिँ भनेको चाहिँ सकभर तपाईँले नदीको तटमा गएर गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। र एवं प्रकारले अब त्यो समयमा भनेको चाहिँ ग्रहणको समयमा केवल शुद्ध हुने भनेको चाहिँ तपाईँको नदी इत्यादिहरू मात्र रहेको छ, जुन तीर्थहरू मात्र शुद्ध हुन्छ, अन्य कुराहरू अशुद्ध नै हुन्छ। र अनि ग्रहणको समयमा चाहिँ तपाईँले दानहरू जपहरू गर्नाले चाहिँ विशेष भनेको चाहिँ गरिबहरूलाई चाहिँ दानहरू गर्ने र अनि पशुपन्छीहरूलाई चाहिँ दाना पानीहरू दिनाले चाहिँ राम्रो हुने हुन्छ। यो त थियो हाम्रो ग्रहण समयमा गर्ने। र अब ग्रहण सकिसकेपछि के के गर्ने? ग्रहण सकिसकेपछि तपाईँले पूजाको क्रममा लगाएका कपडाहरू चेन्ज गर्ने भनौँ अथवा चेन्ज परिवर्तन गर्ने, अर्को लगाउने, नयाँ लगाउने। र अनि एवं प्रकारले त्यो समयमा तपाईँको पूजा सकिएपछि पूर्णाहुति भइसकेपछि अथवा पूजा सकिएपछि त्यसमा ब्राह्मणलाई दान गर्ने। यसमा तपाईँले चाहिँ कुन रङको गर्ने, के रङको गर्ने भन्ने भन्दा पनि तपाईँले आफ्नो सकेअनुसार जे जस्तो आवश्यक परेको छ त्यही अनुसार दान गर्ने, यति नै उति नै भन्ने त्यस्तो छैन। त्यसै प्रकारले दानहरू गर्नाले चाहिँ राम्रो हुन्छ।
हवस् त दर्शकहरू, सुदूर टाइम्स अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।